तपाईँलाई जे गर्नु मन छ, म आफै ओभर थिङ्क गर्छु, त्यो मेरो प्रब्लम छ, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ के भन्नु चाहन्छु भने तपाईँहरूलाई केही इन्ट्रेस्ट छ भने त्यो गरिहाल्नु। अहिले एज छ 18 वर्षदेखि 30 वर्षसम्म या 35 वर्षसम्म, it's never to late जस्तो लाग्छ मलाई। तपाईँले 50 वर्षको उमेरमा आएर ए मैले त्यो गरेँ हुने भनेर रिग्रेट गर्नुभन्दा अहिले नै तपाईँले गरिदिनु भयो भने एटलिस्ट तपाईँको मनमा के एउटा खुसी हुन्छ भने एटलिस्ट you tried, मैले यो ट्राई गरेँ, यो वर्क गरेन है, त्यसपछि मैले अर्को जति सक्दो तपाईँलाई जे जे इन्ट्रेस्ट छ सबै ट्राई गर्नु। सायद त्यो तपाईँको इन्ट्रेस्ट नै तपाईँको प्रोफेसन बन्न सक्छ कुनै दिन आएर, त्यो थाहा छैन। तर तपाईँले ट्राई गर्नुभयो भने तपाईँको मनमा चाहिँ एउटा सन्तुष्टि मिल्छ जस्तो लाग्छ मलाई। 50 वर्षमा आएर मैले यो गरेँ हुने, मैले गरिनँ ला अब त ढिला भयो भन्नुभन्दा, त्यसैले ट्राई एभ्रिथिङ भन्छु म त। यो पहिलाको जस्तो जमाना छैन।
Just go and try.
पहिला के भन्छ एउटा इङ्ग्लिसमा भनाइ छ नि, मास्टर अफ नन ज्याक के अरे,
Jack of all, master of none भनेर।
अब चाहिँ चेन्ज भइसक्यो। अब चाहिँ master of none jack of all हुनुपर्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ यो टाइममा चाहिँ सबै कुरा चाहिँ थाहा भइरहनुपर्छ जस्तो लाग्छ मलाई।